सबैजनालाई जय मसीह। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फेरि पनि परमेश्वरको वचन अध्ययन गर्नेछौँ। आजको वचन छ उत्पत्ति 7 अध्याय। उत्पत्ति 7 अध्याय बाइबलको प्रथम पुस्तक उत्पत्तिमा पाइने अध्याय हो, जसले नोहाको जहाज र जलप्रलयको घटनालाई विवरण गर्दछ। यो अध्याय परमेश्वरको न्याय, उद्धार, विश्वास र परमेश्वरको प्रतिज्ञामा आधारित छ। अध्यायको मुख्य अंशहरू। 1. परमेश्वरको आदेश पद 1-5 मा हामी पाउन सक्छौँ। परमेश्वरले नोहालाई आफ्नो परिवार र निर्दोष जनावरहरूसहित जहाजमा पस्न आदेश दिनुहुन्छ। तिमी मात्र मेरो सामु धर्मी ठहरियौ। पद 1 मा हामी यो कुरालाई पाउन सक्छौँ। यसले नोहाको धार्मिक जीवन र परमेश्वरप्रतिको विश्वास देखाउँछ। परमेश्वरले निर्दोष पशुहरू सात-सात जोडी र अशुद्ध पशुहरू दुई-दुई जोडी लिन भन्नुहुन्छ। नोहाले परमेश्वरको आदेश पूर्ण रूपमा पालना गर्छन्। 2. जलप्रलयको सुरूवात हामी यो कुरालाई पाउन सक्छौँ पद 6-12 सम्म। 600 वर्षको उमेरमा नोहा र उनको परिवार जहाजमा प्रवेश गर्छन्। 40 दिनसम्म मूसलधारे पानी पर्छ। धरतीका सबै मूलहरू उब्जिए। पद 11 मा हामी पाउन सक्छौँ। यसले सम्भवतः पृथ्वीको गहिराइबाट पनि पानी उब्जिएको देखाउँछ। 3. सर्वनाश र उद्धार पद 13-24 सम्म हामी पाउन सक्छौँ। जलप्रलयले सबै जीवित प्राणीहरू नाश गर्छ। पानीले 15 हात अग्लोसम्मका पहाडहरू ढाक्छ। केवल जहाजमा रहेका नोहा, उनको परिवार र जनावरहरू मात्र बाँच्छन्। जलप्रलय 150 दिनसम्म रहन्छ। यसबाट हामीले के सन्देश लिन सक्छौँ? हामी गहिरो व्याख्या हेर्नेछौँ। 1. न्याय र दयाको सन्तुलन। परमेश्वरले अधर्मी संसारलाई नष्ट गर्नुहुन्छ, तर धर्मी नोहालाई उद्धार गर्नुहुन्छ। यसले यो देखाउँछ कि परमेश्वरको न्याय निष्पक्ष छ, तर उहाँ दयालु पनि हुनुहुन्छ। 2. विश्वास र आज्ञा पालनको महत्त्व। नोहाले परमेश्वरको वचन पूर्ण रूपमा पालना गरे, जसले उनको उद्धार सुनिश्चित गर्यो। यो खण्डले देखाउँछ कि जब हामी परमेश्वरको आज्ञा मान्छौँ, हामीलाई सुरक्षाको ग्यारेन्टी हुन्छ। 3. नयाँ सुरुवातको आशा। यस्तो लाग्न सक्छ कि यो अध्याय विनाशको कथा हो, तर वास्तवमा यो नयाँ सुरुवातको आधार हो। परमेश्वरले पवित्र पुनर्स्थापना गर्नुभएको थियो। निष्कर्ष। उत्पत्ति 7 अध्यायले परमेश्वरको पवित्रता, मानवको पाप, विश्वासको शक्ति र उद्धारको प्रतिज्ञा देखाउँछ। यो केवल ऐतिहासिक घटना मात्र होइन, आज पनि हाम्रो जीवनमा परमेश्वरको इच्छा र मार्गदर्शनप्रति हाम्रो प्रतिबद्धता कसरी हुनुपर्छ भन्ने गहिरो पाठ सिकाउँछ। हस्, आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।